हेलो भाइ बहिनीहरू, आज फेरि हामी चाहिँ डेरिभेटिभका केही सर्टकट लिएर आएका छौँ र त्यही सर्टकट युज गरेर हामी चाहिँ केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ। त्यही भएर चाहिँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भनेपछि च्यानललाई सब्सक्राइब गर। ल सुरु गरौँ हामी है। हामी चाहिँ सर्टकटमा जानुभन्दा अघि चाहिँ पहिला नर्मल मेथडले चाहिँ क्वेसन सल्भ गरौँ है, अनि त्यसपछि हामी चाहिँ सर्टकट हेरौँ। योमा चाहिँ के भन्छ, हामीलाई एउटा इन्फानाइट सिरिज दिएको छ है। इन्फानाइट दिएको छ भनेपछि हामीले चाहिँ जति योमा चाहिँ y equal to root under log एक्समा दिएको छ भनेपछि हामी यहाँदेखि यसलाई पनि त y लेख्न सक्छौँ है। त्यही भएर चाहिँ यसलाई y मानिदियो भनेपछि, किनकि यो पुरा y छ भनेपछि यहाँदेखि पनि त पुरा y नै जान्छ, किनकि इन्फानाइट सिरिज हामी लिन सक्छौँ। त्यही भएर चाहिँ यहाँ आइदिन्छ हामीलाई log x plus y। अब स्क्वायरिङ अन बोथ साइड गर्दा चाहिँ मेरो के आइदिन्छ, y square equal to log x plus y। अब चाहिँ म डिफ्रेन्सिएट गर्छु विथ रेस्पेक्ट टु एक्समा, त मेरो के आइदिन्छ, d log x by dx plus dy by dx। यहाँ चाहिँ फेरि म अब प्रोडक्ट रुल लगाइदिन्छु, यहाँ चाहिँ चेन रुल लगाइदियो भनेपछि dy square by dy into dy by dx equal to यहाँ चाहिँ लगको चाहिँ डेरिभेटिभ हुन्छ 1 by x plus dy by dx। यहाँ चाहिँ अब आइदिन्छ मेरो 2y dy by dx minus dy by dx equal to 1 by x। यहाँ चाहिँ dy by dx common लियो भनेपछि 2y minus 1 equal to 1 by x, dy by dx equal to 1 by x 2y minus 1। हाम्रो चाहिँ यो नर्मल मेथडले चाहिँ सल्भ गर्दा यो एन्सर आइरहेछ। अब चाहिँ हामी सर्टकट के हुन्छ भनेपछि बुझौँ है। हाम्रो चाहिँ सर्टकट के छ भनेर बुझौँ। हाम्रो ट्रिक के छ भनेपछि if y equal to कुनै nth function दिएको छ भने रुट अन्डर n function हालेको छ fx, अनि त्यो पनि इन्फानाइट फङ्सन छ क्या एउटा fx यस्तो गर्दा गर्दा इन्फानाइट भएको छ भनेपछि यसको डेरिभेटिभ हाम्रो के हुन्छ भनेपछि dy by dx भनेर यो फङ्सनको derivative f dash x by यो nth root छ भनेपछि n y minus 1 हुन्छ। अब यो फर्मुला युज गरेर हामी चाहिँ त्यो प्रिभियस क्वेसन सल्भ गरौँ त। हाम्रो चाहिँ यहाँ सर्टकटमा चाहिँ अब सर्टकटले हामी चाहिँ के भन्यो भनेपछि dy by dx equal to के हुन्छ, यो फङ्सनको डेरिभेटिभ fx को चाहिँ derivative by nth root ny minus 1 हुन्छ। योमा चाहिँ स्क्वायर रुट छ भनेपछि 2 हुन्छ, n equal to 2 हुन्छ। यो लगको चाहिँ डेरिभेटिभ हाम्रो चाहिँ के आइदिन्छ 1 बाई x र n equal to यहाँ 2 हुन्छ y minus 1। त्यही भएर चाहिँ हाम्रो के एन्सर आइदिन्छ 1 by x 2y minus 1। दुवै मेथडले चाहिँ हाम्रो सेम एन्सर आइरहेको छ भनेपछि हाम्रो अप्सन कुन राइट छ, अप्सन बी चाहिँ राइट छ। अब चाहिँ हामी यो क्वेसन सल्भ गरौँ है। यो क्वेसनमा चाहिँ हाम्रो फङ्सन के दिएको छ, फङ्सन इक्वल टु हामीलाई छ साइन स्क्वायर एक्स। यसलाई चाहिँ डिफ्रेन्सिएट गर्दा यसको चाहिँ हाम्रो डेरिभेटिभ के आइदिन्छ 2 साइन एक्स कस एक्स, जुन चाहिँ हुन्छ हाम्रो साइन 2x। यो चाहिँ हाम्रो साइन 2x को फर्मुला छ। अनि हाम्रो dy by dx equal to के हुन्छ, हामीले के पढ्यो फङ्सनको derivative by ny minus 1। यहाँ चाहिँ n फेरि 2 नै छ, 2 नै छ भनेपछि हामी चाहिँ के युज गर्छौँ साइन 2x by n को ठाउँमा 2y minus 1। हाम्रो चाहिँ कुन अप्सन राइट छ, हाम्रो अप्सन बी नै राइट छ। अब चाहिँ हामी थर्ड क्वेसन हेरौँ के। यहाँ फेरि हामीलाई चाहिँ के भन्छ, e को पावर x दिएको छ फङ्सनमा, फङ्सन इक्वल टु हाम्रो छ e को पावर x, यसको डेरिभेटिभ पनि हाम्रो के हुन्छ e को पावर x नै हुन्छ। अनि चाहिँ अब हामीले यसलाई dy by dx निकाल्दा चाहिँ हामीले के पढाएको छौँ, फङ्सनको derivative by ny minus 1। यहाँ चाहिँ n equal to 2 नै छ फेरि, त्यही भएर चाहिँ हामी के युज गर्छौँ e को पावर x by n को ठाउँमा 2y minus 1। यो चाहिँ हाम्रो कुन अप्सन मिलिरहेछ, 2y minus 1, option A नै मिलिरहेछ हाम्रो। त्यस्तै अब यो चाहिँ फोर्थ क्वेसन चाहिँ तिमीहरू आफै सल्भ गर होइन, यो क्वेसन मै सल्भ गरिदिइरहेको छु। फिफ्थ क्वेसन चाहिँ तिमीहरू आफै सल्भ गर। यहाँ चाहिँ n equal to हाम्रो चाहिँ 5 दिएको छ है। अनि यहाँ चाहिँ फङ्सन हाम्रो चाहिँ के दिएको छ, fx equal to दिएको छ cos x, f dash x equal to हाम्रो के आइदिन्छ माइनस साइन एक्स। त्यही भएर चाहिँ अब dy by dx equal to हामीले चाहिँ के पढ्यो, फङ्सनको derivative by ny minus 1। फङ्सनको derivative भनेको minus sine x by n भनेको 5y minus 1, जुन चाहिँ हाम्रो के आइदिन्छ, यसलाई अझै सल्भ गर्नुपर्नेछ 6 sine x by 1 minus 5y, जुन चाहिँ हाम्रो अप्सन डीसँग मिलिरहेछ। अब यही प्रोसेस युज गरेर तिमीहरू चाहिँ यो क्वेसन सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ। Thank you.